अब पानीको कुरा चाहिँ नगरौँ जस्तो लागिसकेको छ मलाई। पानी एउटा क्रोनिक समस्याको रूपमा आएको छ। पानीमा हामी सबै फेल भयौँ भन्ने मेरो बुझाइ छ। अब हुन त वार्डाध्यक्षज्यू, अब सङ्घीय सांसदज्यूले सबै भयो राम्रो छ भन्नु उहाँहरूको पदीय दायित्वले भूमिकाले होला, तर लामो समयदेखि पानीमा हामीले धेरै कुरा गऱ्यौँ। लगभग हामीसँग प्राविधिक रूपमा पनि हामी फेल छौँ, अरू व्यवस्थापनको कुरामा छौँ। म आफै एउटा समितिको पनि उहाँ बनाएर काम गरेको थियो। पानीमा हामीले राम्रो काम गर्न सकेनौँ। यो नगर नेतृत्वले आफ्नो यो भूमिका भएको बेला एउटा स्मरण गर्नुपर्ने कुरा के छ भने सधैँभरि यो भूमिका नहुन सक्छ। अहिलेको जो वडाध्यक्ष हुनुहुन्छ, नेतृत्व छ, यसले गर्दा जस्तो हाम्रो ठाउँमा के छ भने एकतिर पानी नै जाँदैन, हाम्रो उतातिर पानी, हाम्रो दोडदालहरूकोतिर पानी नै जाँदैन, अब नियमित पनि आउँदैन। यो बिचमा हामीले काम गरेको कुरा त्यति प्रष्ट भएन, हामीसँग प्राविधिक क्षमता पनि भएन। त्यसैले पानी सम्बन्धी पुनर् काम गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
सबैभन्दा ठुलो समस्या भनेको यहाँ अरू भनिराख्नै पर्दैन, मलाई कण्ठ भएको ठाउँ चाहिँ यो 5, 6 र यो जोरपाटीमा चाहिँ सबभन्दा समस्या भनेको खानेपानीको समस्या। अब खानेपानीको तपाईँहरूलाई म एउटा कुरा गर्छु। खानेपानीको समस्या पहिला पाइप विस्तारै भएको थिएन यहाँ धेरै ठाउँमा, अहिले पाइप विस्तार भयो, पाइपहरू सबै ठाउँमा भयो। हामीले अहिले पानी मात्रै 12 किलोमिटर त पाइप विस्तार गरेका छ। र विशेष गरेर खानेपानीको तपाईँहरूलाई म एउटा ध्यान आकर्षण गराउँछु। खानेपानीको लागि नगरपालिकाले यही ठाउँबाट बगेको सुन्दर जल र मेलम्ची थियो। हामीलाई सुन्दर जलको पानी खुवाउने भनेर हामी ढुक्क भयौँ, सुन्दर जलको पानी नै रहेछ। सुन्दर जलको पानी कसले खायो? खाँदा यही सुन्दर जलको मान्छेले, यही नगरपालिकाले खायो। बालौ 3को माथिबाट आउँदो रहेछ स्यालमती, त्यता तान्नुभयो, 2 नम्बरमा तान्नुभयो, 1 नम्बर भनेको सुन्दर जल। अहिले त्यो गाउँमा बस्ती बढेर त्यताको पानी ल्याइदिनु भयो। सुन्दर जलमा गएर हेरेर त 4 इन्ची पनि पानी रहन्छ। अनि 4 इन्चको पानी यो गोकर्णेश्वर नगरपालिकाले त पुग्दैन। अनि अर्को एउटा चाहिँ पहिले नै 10 वर्ष अगाडि नै एउटा निर्णय के भएर छ भने भद्रवास डाँसीलाई 8 इन्चीको पानी माथिबाटै दिएको रहेछ। भनेपछि त त्यो ठाउँमा सुन्दर जलको पानी आउने ठाउँमा जम्मा 4 इन्ची। अब नगरपालिकाले म करिब करिब 3 महिनामा एक हप्ता मात्रै नगरपालिका बसेँ होला, धाको धाइ गरेर अस्ति 20 इन्चको पानी मेलम्चीको पानी ल्याएर नगरपालिकाले 25 लाख खर्च गरेर त्यो मेलम्चीको पाइपलाई पानीलाई त्यो टनेलबाट 10% हामीले लिने भनेर गोकर्णेश्वर नगरपालिका सम्झौता भएर आएको पानीको 10% हामीले हाल्यौँ। त्यो हालिसकेपछि अहिले पानी आयो, त्यो जुन सेड्युल अनुसार है, कुनै बेला अरू बेला नै आयो होला, त्यो सेड्युल अनुसार आयो। अहिले धमिलो आउनुको कारण चाहिँ उहाँले भने जस्तो होइन, अब त्यो पाइपमा यहाँनिरको जम्मा भएको छ, त्यहाँबाट छिर्छ त पानी छिर्दैन नि। सुन्दर जलबाट आएको फोहोर पानी आएपछि सबै घर आएर छिर्यो नि, त्यो त्यहाँ खाल्टा छिरेर त्यो पाइपबाट छिर्यो होइन, त्यो हामीले त्यो हुँदैन त्यस्तो, त्यो उताबाट छिरेर आएछ होइन त्यो। त्यस कारण यसलाई पनि हामीले फिल्टर सहितको माग गरेका छौँ। र अर्को म तपाईँलाई चाहिँ दीर्घकालीन हुनलाई चाहिँ अझ 7-8 महिना लाग्ला। आरबारी तपाईँलाई थाहा छैन, आरबारी भने म माननीयज्यू बस्ने ठाउँ, म बस्ने ठाउँ माथि आरबारी छ, त्यो चाहिँ हाइटमा छ सबभन्दा। सबैले के भन्छन् हामीलाई भने माथिबाट आएको आरबारीको पानी चाहिँ म कहाँ आयो भन्छन्, हामी गएर हाइटमा बसेको छ, आउँछ त पानीको, उहाँले भन्नुभयो भने अझै पानीको धर्म तलतिर आउँछ। त्यो हाइटमा पनि करिब करिब 40 फिट 50-60 फिटको माथिको हाइटको ट्याङ्की 13 लाख लिटरको 2 अरब 57 करोडको योजना सहितको यो 4 5 6 7 8 9 4 भनेको माखलबारी मुनि त्यो ड्यामबाट यताको साइडलाई मात्रै नगरपालिकालाई खुवाउने भनेर त्यो लार्केलको पाइप अहिले यो करिडोरमा हालेको पाइपलाई रोकिदिएको हामीले। रोकेर हामीलाई चाहिँ पानी नदिने भए हामी पाइपै हाल्न दिँदा भनेर रोकेपछि 6 महिनापछि सम्झौता भएर अहिले 1 अरबभन्दा माथिको पैसा छुट्या पनि छ। तपाईँले किन हामीले यो चाहिँ गऱ्यौँ भन्दा टेक्निकल्ली कुरामा चाहिँ कति मिल्या रहेछ। त्यस कारण एडिबी को खानेपानी योजना पिआइडी मार्फत अब चाहिँ त्यो ट्याङ्की बनिसकेपछि चाहिँ पैसा छुटिसकेको छ। अहिले टेन्डर भएर 1.5 महिना भयो, त्यो प्रक्रिया अझ 2 महिना लाग्ला, त्यति लामो प्रक्रिया हुँदो रहेछ यो टेन्डरको, खरिदेन सरिदेन गर्दा अनेक गर्दा लाग्छ। तर मलाई लाग्छ यो दसैँसम्म या दसैँ पछाडिसम्म त्यो ट्याङ्की बन्नु मात्रै पर्यो। पाइप त हामीसँग छ, पाइपमा पहिला नेटवर्कमा हाल्छ, आएन भने नि त्यो हाल्ने पैसा सुद्धा अब तपाईँले भने जस्तो डाँडामा गएन भने नि उहाँहरूले त्यो पाइपै फेरेर टेक्निकल्ली मिलाउने निर्णय भएको छ। त्यस कारण यो दीर्घकालीन चाहिँ खानेपानी योजना चाहिँ मेलम्चीको चाहिँ नगरपालिकामा अहिले छिराएको छौँ हामीले। एउटा ढुक्क हुनुपर्ने अवस्था छ। अहिले भर्खर तपाईँले भनेपछि फेरि यो जवाफ दिनुपर्छ भनेर माया भन्ने छ एउटा ट्याङ्की लेखाएको छु मैले, त्यो चाहिँ ठेकदार हो, त्यसलाई सोधेको। अब सङ्घीय सरकारबाट त्यति पैसा आएको छैन भन्छ खालि, तर काम चाहिँ भइरहेको छ। हामी जहिले पनि हेर्छौँ त्यो ट्याङ्कीको काम भएपछि खानेपानीको गोकर्णेश्वर नगरपालिकामा यो 8-10 महिनाभित्रमा चाहिँ खानेपानी योजना चाहिँ मजाले पुग्छ। अहिले सुन्दर जल र मेलम्चीको पानी हालिरहेछ, अहिले जति छ अझ पनि हामी बढाउन कोसिस गर्छौँ।
अब खानेपानीको विषयमा कुरा गर्दा हामीले यो सुरुमा म नगरपालिकाको नगर प्रमुख भएकै वर्ष नै हामीले चाहिँ नि 5 नम्बर र 6 नम्बर वडालाई खानेपानी विशेष कार्यक्रम भनेर 5 करोड रुपियाँ राखेको हो। हेर्नुहोस्, यो 5 विशेष नै प्राथमिकता दिएर 5 र 6 लाई गरे हो। अब अलिकति टेक्निकल्ली चाहिँ त्यति बेला हतार थियो, अब नयाँ चाहिँ जोस लागेर हतार हजुरहरूसँग बसेर गरे हो त्यो। अब त्यो बिछाउँदै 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 त्यसको चाहिँ लम्बाइ धेरै भयो, धेरै टाढा लम्बाइ भयो। उताबाट पानी पस्ने ठाउँ जत्रो तत्रै छ या फैलिने ठाउँ धेरै भएको हुनाले अघि चाहिँ नि उहाँले भने जस्तो कतै कतै अग्लो र होचोको कारणले पनि पानी चाहिँ नआएर अवस्था हो। र अहिले मुलुकमै सरकारकै चाहिँ ठुलो गल्ती छ। अहिले धमिलो पानी आइरहेको छ, यो जताततै यसको चाहिँ नि अहिले गुनासो आइरहेको छ। त्यस कारण यो गुनासो समाधान गर्नलाई हामी लागि परेका छौँ, फिल्टर राख फिल्टर राख भनेर। अब त्यस कारणले अब 6 वर्ष अगाडि 1.5 वर्षमा पुरा हुने गरी 2 अर्ब 17 करोडको चाहिने खानेपानी योजना आरुबारी ओडामा चाहिँ हामीले गरेका छौँ। त्यो चाहिँ 28 मिटर माथि आकाशमा बन्ने ट्याङ्की हो। त्यसले 20,000 घर बिरुलाई खानेपानी पुर्याउने भनेर 6 वर्ष अगाडि शिलान्यास गरेका चिज अब आजसम्म पुरा भएको छैन। अब ठेकदार र सरकारको झगडाले गर्दा अब ठेकदारलाई भन्यो पैसै पाएन हजुर, गर्ने के, यहाँ मलाई चाहिँ घरमा बस्न दिँदैनन्, भागेर हिँडेको छु, कामदारले भन्छ। अब सरकारलाई भन्यो भने पैसा रोकेकै छैन, पैसा गइरहेको छ, अब कामै नगरिकन पैसा कसरी दिने अगाडि भन्छ। सरकारलाई म अब अर्थमन्त्रीलाई मैले भनिसकेँ कि पैसा रोकिएको छ? छैन। पैसा चाहिँ कसरी दिने रहेछ सिस्टम भने अब पहिल्यै पैसा दियो भने त अब कामै छोडेर भाग्छन् पनि। अब काम गर्दै जाने पैसा लिँदै जाने अवस्था भएको हुनाले पैसा पनि रोकेको छैन, काम पनि भएको छैन। यस्तो अप्ठ्यारोमा हामी छौँ। हेर्नुहोस्, अहिले भइरहेको सडक खनिदिएको छ, खनेर अहिले त्यहाँ नटालिदिँदाखेरि सारा सडक बेहाल छ। अब चाहिँ नयाँ सडक खनिदिएर चाहिँ नि पाइप हाल्थ्यो, अब पाइप हालेर अहिले त्यो टाल्नुपर्छ नि, टाल्दै त कति करोड त्यसले नटाल्दा अर्को 4 करोडको अहिले चाहिँ नि केन्द्रबाट मैले हालेको 4 करोड अहिले चाहिँ आरुबारीमा चाहिँ नयाँ पिच गर्नु भनेर लिएर आएको 4 करोड उहाँ फिर्ता जान लाग्छ। ठेकेदार आउँछ सधैँ काम गर्नु पऱ्यो भन्छ, अब उसले त्यति नटाल्दिएर ठेकेदार फर्क्यो। यस्तो यस्तो चाहिँ नि जालमा चाहिँ हामी परेका छौँ हजुरको होइन। अब त्यस कारणले मैले धेरै नबोल्दै चाहिँ म के भन्न चाहन्छु भने हामीले कुनै पनि हालतमा यो तिनै तहको सरकारले अबदेखि यो हाम्रो अर्को वर्षबाट गुनासै नरहने गरी हामी चाहिँ काम गर्न खोजिरहेको छौँ।